नमस्ते म्याडम।
नमस्ते।
नमस्ते म्याडम।
नमस्ते।
सन्चै हुनुहुन्छ म्याडम?
सन्चै। के गरिरहनु भएको उहाँहरूले?
चर्पी गरिरहनु भएछ म्याडम, लोटे चर्पी।
आउनु पर्ने चिज आएछ छैन, पुरा ग्यास आएछ काकु, हामी त चल्यो रे।
हाँ, के छु कि हिन्जबेल के मिर्ची के करामत छ न।
जो म्याडम, यहाँ त बिहान बिहान यस्तै हो।
यस्तै हो म्याडम।
जो म्याडम।
विनोदजी, तपाईँ र रामेश्वर चाहिँ प्रोजेक्टप्रति निकै नै सिरियस भएको मैले पाएँ।
Thank you sir, thank you.
अझ रामेश्वरप्रति त म झनै इम्प्रेस भएको छु।
हजुर हजुर।
आफ्नो कामप्रति रामेश्वर धेरै नै सिरियस रहेछ। I am happy with him.
Rameshwar सरले मन मुटु मस्तिष्क पुरा लगाउनु भएको छ यो प्रोजेक्टमा। प्रोजेक्टप्रति त पुरै पागलै भएर लाग्नु भएको छ उहाँ त।
हो विनोदजी, म ढुक्क छु। रामेश्वरजीले हेरेको प्रोजेक्ट अवश्य सक्सेस हुन्छ।
यो प्रोजेक्ट त यहीँ टुङ्गिन्छ कि के हो? न फेसबुकमा आउँछ न फोन नै लाग्छ। कहाँ हो प्रिय?
रामेश्वरजी।
हजुर सर।
प्रोजेक्टकै काममा लागिराख्नु भएको छ होइन त?
हजुर सर, एकदम सिरियस भएर लागिरहेछु। यो प्रोजेक्टलाई कसरी राम्रो बनाउने भन्ने कुरा सबैतिरबाट खोजेर यसमा जोड दिइरहेछु सर। म बडो सिरियस छु सर।
Good, very good. तर रामेश्वर, धेरै एकोहोरिने होइन, माइन्डलाई रेस्ट गराउँदै काम गर्नु होला नि।
हजुर सर।
ल, अल the best.
यति राम्रो प्रोजेक्ट छ, कहाँ मनले रेस्ट गर्न मान्छ।
ल हेर त, बाटोभरि कति फोहोरै फोहोर हो कि। सफा राख्नुपर्छ नि आफ्नो घर आँगन बाटोघाटो त। अनि तिम्रो घर चाहिँ कहाँनिर हो नि?
उयो हो म्याडम।
ए यही हो?
हाम्रो पनि यही छ।
ए तिम्रो पनि यही छ?
हजुर।
ए।
म्याडमको बसोबासको व्यवस्था यही घरमा गरिएको छ।
कसको घर हो यो?
यो घर छ नि।
हाँ, के छु कि हाम्रो घर छ रे म्याडम। फिकर मान्नु पर्दैन रे। ओ के छु कि हामी झरेलाल कहाँ गएर सुतिहाल्छु, अब म्याडम पुरै एक्लै घरमा सुत्नु।
म खानपिन सके गरौँला म्याडम, अब सुत्न चाहिँ म्याडम मात्रै सुत्नु। के छु कि हजुर त हाम्रो पाहुना हुनुहुन्छ, सफा चेट गरेर खिलाउनु परेन। यस्तो खिलाउँछु यस्तो खिलाउँछु, हाम म्याडमले जिन्दगी बिर्सिनुहुन्न। म्याडमहरू काठमाडौँतिर मिर्ची कतिको खानुहुन्छ? हामी त बहुत खान्छु रे मिर्ची। अलिक कडै हाल्दैछु म्याडम, हामीलाई त पच्ला, म्याडमलाई चाहिँ भोलि बिहान धुवा निक्लेला।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन।
कुरा भयो त तेरो दिलवालीसित?
कहाँ यार, न फेसबुकमा आउँछ न नेटवर्क नै लाग्छ। तराईमा अर्कै रामेश्वर भेटे जस्तो छ।
यस्तो भूतेश्वर भन्दा त तराईकै रामेश्वर ठिक छ।
साला चिम्पान्जी। वा हेरी आयो, अनलाइनमा आइसक्यो। यो प्रोजेक्टले त धमाकेदार इन्ट्री मार्ने भयो। अनलाइन अनि फोन एकैसाथ। सुत न। हेलो, हाँ नानु, यत्रो दिनसम्म यो कालेको याद आएन? सम्पर्कविहीन भइदिने पुरै।
हेर न काले, ल्यापटप मोबाइल सबै अफ थियो लाइन नभएर, बल्ल अहिले लाइन आएर चार्ज गरेको। अनि भन न, के छ तिम्रो हालखबर?
बढिया छ। अनि तिमी प्रोजेक्ट स्थल पुग्यो?
पुग्न त पुगे नि, तर यो गाउँ त एकदमै प्रदूषित, अनि मान्छेहरू पनि सबै अशिक्षित रहेछन्। मैले काम गर्ने गाउँ हेर्छौ काले?
मेरो नानुले प्रोजेक्ट गर्ने गाउँ हेर्नु परेन? फेसबुकमा पठाउ त।
ल पकाए त। यो गाउँका मान्छेहरू पनि फोहोरी, गाउँ पनि एकदमै फोहोर। प्रोजेक्ट गर्न चाहिँ मजा आउला जस्तो छ।
बहुत बढिया फोहोर रहेछ। नानु, यो गाउँको नाम के हो?
जलपुर।
मेरै गाउँ पुगेछ रे।
के अमेरिका गए जस्तो चिच्याउँछ? गुको डल्लो होइन?
हेलो हेलो नानु।
हेलो, ओइ काले, हेलो।
चलिए।
यो ठाउँको नेटवर्क पनि।
के छु कि म्याडम उठ्नु भएछ? राति सुताइ कस्तो भयो अरे म्याडम?
सुताइ त राम्रो भयो कि, यता चर्पी कता छ होला?
अरे बाप रे, चर्पी जानुहुन्छ? हामी देखाइदिन्छु। आइहाल्नु रे म्याडम। के छु कि बारीकै पातमै भन्दा म्याडमलाई खोलाको किनारमा ठिक छ भनेर यता लिएर आएछु। ए बाप रे, ए छोरीलाल,
काकु हो।
बडा बिन्दास पाराले दिइरहनु भएछ।
बिना रोकटोक दिइरहेछु काकु, बिडास भात।
ए बाप रे बाप, रे म्याडम हजुरलाई अप्ठ्यारो भएछ, यसो गर्नु, बारीकै पातमा जानु, उहाँ कोही छैन, लिनु लोटा।
यस्तो खुल्ला ठाउँमा नि दिसा पिसाब गर्छु त म? यसरी जथाभावी खुल्ला ठाउँमा दिसा पिसाब गर्नु हुँदैन भन्ने कुरा थाहा छैन तपाईँहरूलाई? यो गाउँमा कसैको घरमा चर्पी छैन?
रे बाप रे, चर्पी? हाँ चर्पी वो शुक्लाकै घरमा छ। रे शुक्ला,
अरे हो काकु,
हात तेरो चर्पीमा हग्नु मिल्छ?
अरे बाप रे बाप, काकु तपाईँ पनि चर्पीमा हग्ने?
हात छोडी हामी हग्छु, हाम्रो माराम तेरो चर्पीमा हग्नुहुन्छ अरे, मिल्छ? मरौँ एकछिन पख्नु, हामी खोलिदिन्छु रे। यस्तो हग्नु कि पुरा कनेर हग्दिनु ह।
होइन, के हो यो? गोदाम हो कि चर्पी हो? होइन, के हालत बनाउनु भएको त्यो चर्पीको?
के भने कि म्याडम, हामीलाई त चर्पीमा हग्नै आएन। अब हाम्रो बारी र खोलाको तिर मजाले हग्ने बानी, के भन्ने अब पिँजडामा राखेको सुगा जस्तो एकदम त्यो गुम्सिने, आँची नै नआउने। अब यो सामान छ नि, अब घरमा राख्ने ठाउँ छैन, कहाँ राख्ने? अब बारीमा राख्ने कुरो पनि भएन, त्यही भएर चर्पीमा राखेको।
बहिनी कहाँ जान लागेको?
म्याडम, यो बहिनी होइन, मेरो कान्छी प्यारी छोरी हो। के भने नि, बारीमा मल छर्न जान लागेकी हो। अहिले पातलो पातलो छेरेकी पनि थिए, मल राम्रै हुन्छ।
के रे, घरमा चर्पी हुँदा हुँदै बाहिर दिशा गर्न जान लागेको? खुरुक्क यो चर्पी सफा गर्ने अनि चर्पीमै दिशा गर्नुपर्छ।
रे शुक्ला, बारीका पाटामा चर्पी गराउँछस् कि वा चर्पीमै हगाउँछस् तेरो कुरा, हामी त बारीमै लडाउने हो रे।
हजुर। ए म त बारीमै लड्काले लडाउने हो।
भट्टा कुरा नगर्नुहोस्, खुरुक्क यो चर्पी छिटो छिटो सफा गर्नुहोस् त, उसले यहीँ दिशा गर्छ।
आफू मात्रै नुहाइधुवाइ गरेर चिटिक्क परेर हुन्छ? आफ्नो गाउँघर सफा सुग्घर गर्न सिकाउनु पर्दैन? पिक्चरमा त बहुतै फोहोर देखेको थिएँ, पिक्चरै गनाउला जस्तो।
मेरो नानु छैन, ऊ मेरो गाउँमै पुगेछ। म पुग्नु र मेरो नानु पुग्नु एउटै त हो। अब उसले पुरा गाउँ सफा गरिदिन्छ।
बहिनी के गरेको थियो?
हात धोएको म्याम।
त्यसरी माटोले हात धुनु हुँदैन भन्ने कुरा थाहा छैन?
न म्याडम, नै मेरो बेटी छ नि, पर सरेकी छे, त्यसैले माटो पानीले हात धोएर पल्लै गोठमा बस्छे।
ए, महिनावारी पनि भएको छ? तिमी यता आऊ त, तपाईँ पनि आउनुहोस्। यसरी माटो पानीले हात धुनुहुन्न, हात त साबुन पानीले धुनुपर्छ। म तिमीलाई सिकाउँछु, मैले जसरी धुन्छु त्यसरी धो है त। ल हात थाप त, यहाँ हेर, यसरी मैले जसरी साबुन लगाऊ, साबुन लगाऊ। अब त्यसलाई मिची मिची धो एकदमै यसरी। अब यो अम्लालाई यसरी, अब यसरी गर, अब यसरी। ल भयो, अब हात धौ। ल धौ। ल अबदेखि सधैँभरि चर्पी गरिसकेपछि र खाना खानु अघि साबुन पानीले मिची मिची यसरी नै हात धुनुपर्छ। कुरा बुझ्यौ होइन? अनि शुक्लाजी तपाईँले नि बुझ्नु भएन?
नबुझ्ने कुरा के छ? अब बारीमा गएर हगेर आएपछि साबुन पानीले हात धुनुपर्छ, बुझ्यो म्याडम?
बारीमा हग्ने होइन, चर्पीमै हग्नु पर्यो।
ए त्यो पनि बुझ्न बाँकी।
अनि तिमी महिनावारी भएको रहेछौ होइन? हेर, यस्तो बेलामा त नुहाई धुवाई गरेर सफा सुग्घर भएर घरमै बस्नुपर्छ। अनि खाना पनि तागतिलो तागतिलो मात्रै खानेकुरा खानुपर्छ।
न म्याडम, यसलाई त गोठैमा राख्नुपर्छ। हाम्रो संस्कार अनुसार घरमा राख्यो भने त महा ठुलो पाप लाग्छ।
हेर्नु शुक्लाजी, यो महिनावारी भन्ने कुरा महिलाहरूमा हुने शारीरिक प्रक्रिया हो, यो कुनै अभिशाप होइन। हामीलाई पनि त पिरियड हुन्छ, रै पनि हामी सफा सुग्घर भएर घरमै बस्छौँ, भान्साको काम पनि गर्छौँ।
खै त अहिलेसम्म संस्कार बिग्रिएको छैन त। झन् यसरी गोठमा राख्दा चाहिँ सङ्क्रमण भएर मान्छेको ज्यान समेत जान सक्छ। हेर्नुहोस्, हामीले जनावरलाई त माया गरेर घरमा राख्छौँ भने झन् आफ्नै छोरीचेलीलाई चाहिँ यसरी गोठमा राख्न मिल्छ? अनि नानी, तिमीले प्याड प्रयोग गरेको छौ कि छैनौ? ए जाऊ त तल पसलमा गएर मम्मीलाई भनेर प्याड किनेर लाऊ।
प्याड? ए म्याडम, यो प्याड भनेको के हो? हामीलाई त त्यो धानको बिउ राख्ने प्याड थाहा छ, प्याड के हो?
यो प्याड भनेको महिलाहरूले महिनावारी हुँदाखेरि प्रयोग गर्ने साधन हो कि। यस्तो कुराहरू त तपाईँहरूले पनि बुझ्न जरुरी छ। अनि नानी, यो महिनावारी भएदेखि स्कुल गएकी छौ कि छैनौ?
छैन म्याम।
त्यसो भएदेखि आजैबाट नुहाई धुवाई गरेर सफा सुगर भएर अनि प्याड प्रयोग गरेर र अर्को एक्स्ट्रा प्याड पनि लिएर स्कुल जाने।
हेलो सर, नमस्कार।
रामेश्वरजी, तपाईँ आज अफिस नआउने?
सर अलि बिरामी छु, आज घरमै रेस्ट गर्छु, त्यही भएर।
हँ, के भो?
लभेरिया रोग लागेछ सर, मेरो मतलब रुगाखोकीले भेटेछ सर, सफा हैरान पारे, त्यही भएर आज म घरमै हुन्छु।
आफ्नो ख्याल राख्नुहोस् है। अनि प्रोजेक्ट कहाँ पुग्यो त?
प्रोजेक्ट अगाडि नै छ सर, बिरामी नै भए पनि मन मस्तिष्क लगाएर यही प्रोजेक्ट गरिरहेछु सर।
गुड। भोलि तपाईँ अफिस आउने बित्तिकै मेरो रुममा आउनुहोस् है त।
हस् सर। आफ्नो प्रोजेक्ट गाउँमा छ, यहाँ हाकिम इम्प्रेस भएर मक्ख।
नमस्कार। नमस्कार। म सामाजिक परिचालिका, सरसफाई सम्बन्धी जनचेतना जगाउने अभिप्रायले केन्द्रबाट तपाईँहरूको गाउँमा खटाइएकी छु। त्यसैले म अनुरोध गर्न चाहन्छु, सबैजनाले आफ्नो गाउँ घर टोल समाज सफा राख्नुहोला। जसले चर्पी बनाउनु भएको छ चर्पीमै दिसा पिसाब गर्नुहोला र जसले बनाउनु भएको छैन आजबाट चर्पी बनाउन पनि सुरु गर्नुहोला। र अर्को कुरा, महिनावारी हुँदाखेरि चाहिँ हरेक अभिभावकहरूले आफ्ना छोरीचेलीहरूलाई गोठमा नराखिकन घरमै राख्नुहोला। महिनावारी महिलाहरूमा हुने शारीरिक प्रक्रिया हो। यस्तो बेलामा महिलाहरूले अति नै सफा र सुग्घर रहनु आवश्यक छ र तपाईँहरूले यस्तो बेलामा स्वास्थ्य कमजोर हुने भएकाले साग सब्जी फलफुल गेडागुडी र झोले पदार्थहरू धेरै नै खानुपर्छ र महिनावारी हुँदा महिलाहरूले अनिवार्य रूपमा प्याडको प्रयोग गर्नुपर्छ।
रे झोडीलाल बेटा, हामी पुरुषको लागि के छैन, सुभद्रा म्याडम छ
हाँ काकु। काकु तिमी थोरै महिनावारी भएछ
ना, हामीलाई त पाइल्स छ। हाँ वो पनि ठिक भइसक्यो।
र मुख्य कुरा चाहिँ सबैजनाले सरसफाइमा ध्यान दिनु पर्यो, चर्पीमै दिसा पिसाब गर्नु पर्यो र चर्पी गइसकेपछि र खाना खानु अघि साबुन पानीले हात धुनु पर्यो। र जसले बाहिर खुल्ला रूपमा दिसा पिसाब गर्नुहुन्छ र जसले भनेको मान्नुहुन्न उहाँहरूलाई चाहिँ सरकारी सेवा र सुविधाबाट पनि वञ्चित गराइन्छ र कडाभन्दा कडा कारवाही पनि गराइन्छ।
रे झोडीलाल, हाँ के छु कि यस्ता भाषण त हामी पहिले सुनेछु रे।
हाँ काकु।
खर्च गरेर कसैले चर्पी बनाउँछ?
ना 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 बनाउँदैन काकु।
चर्पी बनाउने पैसाले त हामी गुजराती भैँस किन्छु। रे झोडीलाल, हाँ के छु कि लल्लास रे।
हाँ काकु।
हाँ झोडीलाल, हग्ने विषयमा छलफल चलाउने हो छोडी।
हाँ काकु। अरे कसले चलाएको छ र हग्ने पाद्ने छेर्ने विषयमा छलफल कोन माइक लाग्छ?
हे झोडीलाल, हाँ के छु कि हाम्रो बाले बारीको पाटोमा हगेर मऱ्यो रे, हाम्रो हजुरबाउ बारीको पाटोमा हगेर मऱ्यो रे।
मर्यो गयो।
हाँ त हाम्रो यो हग्ने विषयमा खर्च गर्ने हो छोडी।
कोन बोलेछ यस्तो नचाहिँदो बकवास बात?
हो त्यो चर्पीवाली त मरम छैन, हो त्यसलाई आज रातिमै हामी टिकट कटाइदिने हो झोडीलाल।
पुरा भोजपुरी स्टाइलले लाभ।
जयरामजी के मरम, हम पुरा निन्द्रा हराम भए जस्तो छ। हाम्रो भति छैन, दारू पुरा पिएर आएछ म्याडम। हामी उसलाई के छ कि हामी सम्झाइरहेको छु। ए म्याडम सुत्नु, हामी उसको घरमा पुऱ्याइदिएर आउँछु। यसो गर्छु, म पनि उतै सुत्छु म्याडम, हजुर ढोका लाएर सुत्नु रे। हाम्रो म्याडम छ न, हाम्रो म्याडम यस्तो दिलदार हुनुहुन्छ झरीलाल, यस्तो चर्पीको विषयमा सम्झाउनुहुन्छ, पुरा सरसफाइको विषयमा सम्झाउनुहुन्छ हाम्रो म्याडम। रे झरीलाल, हाँ यो म्याडमलाई अहिले राति नै टिकट गराइदिने हो रे।
हाँ काकु, बसको होइन टिडनको कटाइ।
हामी के छु कि हामी धुवा निकालिदिन्छु, हामीसँग हाम्रो गाउँमा आएर दादागिरी गर्नुभएछ।
कहाँ हरायो नानु? तिमीसँग एक दिन नबोल्दा पनि एक बरिस जस्तो लाग्छ। आयु त सफा लामो छ।
काले, के छ, के गर्दैछौ?
हाँ नानु, तिमीलाई कुरेर बसेको थिएँ। तिमी के गर्दैछौ?
तिमीसँग कुरा गर्दैछु। अनि सुन न, आज दिनभरि सबै गाउँलेलाई भेला गरेर सम्झाएँ, सबैले भनेको मान्छन् जस्तो छ। तर यहाँ एउटा बुढो यस्तो फटा छ कि भनेको केही मान्दैन भने।
को रहेछ त्यो फटा बुढो नानु?
फोटो हेर्छौ?
हाँ पठाउ त हेरौँ त्यो फटाको फोटो। यो त मेरै बाबु।
हेलो, कता हराएको? फोटो हेऱ्यौ?
हाँ पुरा पुर।
यो बुढो गाउँभरिको सबैभन्दा फटा र फोहोरी रहेछ। भनेको आफू पनि मान्दैन, अरूलाई पनि केही गर्नु दिँदैन भने। अघि जाँड खाएर आएर बाहिर तथा नाम बोलिरहेको थियो। यो बुढोको छोरो काठमाडौँमा जागिर खान्छ रे भने। पढे लेखेको होला, कमसेकम आफ्नो बाउलाई त सम्झाउनु पर्छ नि। मलाई त हेर, यो बुढो भन्दा पनि त्यो छोरो चाहिँ सम्झी सम्झी रिस उठिरहेछ। तिमी आफै भन त रामेश्वर, कस्तो बेकुफ छोरो होला के त्यो?
हो हो, त्यो बेकुफ हो।
हुन त बाउ गतिलो भए पो छोरा गतिलो हुन्छ, अब बाउ जस्तै फटा होला नि त्यो पनि।
हो हो, त्यो एक नम्बरको फटा हो, तर ह्यान्डसम पनि हुन सक्छ। नानु एकदम थाकेछु, निन्द आएछ, भोलि कुरा गर्ने है।
ए ल ल हुन्छ, म पनि अब सुत्छु। ल good night.
Good night. घुमौरो पारामा खुब गाली खाइयो। बाप।
रे झरीलाल बेटा,
हाँ काकु,
के छु कि उखु लोड भएछ?
ओ धर्मेन्द्रको ट्र्याक्टर छैन, पुरा बिग्रिएछ।
रे बापरे, धर्मेन्द्रका ट्र्याक्टर बिग्रेछ, पुरा खटारो ट्र्याक्टर ल्याएछ रे।
के रे, त्यो त पानी परिरहेछ। म एकछिनपछि कल गर्छु है। काकुलालजी, मैले जति पटक सम्झाउँदा नि मान्नु भएन है तपाईँहरूले। यसरी जथाभावी खुला ठाउँमा दिसापिसाब गर्नु हुँदैन, फोहोर हुन्छ, दुर्गन्ध फैलन्छ अनि यसले रोग निम्त्याउँछ भन्ने कुरा त मैले पटक पटक भनिसकेँ त। जति पटक सम्झाउँदा नि नमान्ने साह्रै अटेरी हुनुहुँदो रहेछ हौ तपाईँहरू त।
रे झरीलाल बेटा, हाँ के छु कि म्याडमको जागिर भएछ न हामीलाई सम्झाउने।
हाँ काकु,
हाँ कोनो बात छैन, अब ट्र्याक्टर बिग्रिएछ त केमा लान्छ रे ऊ?
अरे काकु, वो सहर वाली मैडम दूर से धनाधन फोटो दिइरहेछ अरे विराज भाट स्टाइल में।
रे बापरे, कोनो बात छैन, हामी थोरै दुई नम्बरी गरेछु, हामी त हगेछु, हात चुपो लागेर हग्यो।
एक्सक्युज मी सर, यो हाम्रो अस्तिको हो सर। यता यता छ सर, तीनजना। सर, यो केटीलाई चिन्नुहुन्छ?
यो केटी? यो केटी त मेरो मुटुको टुक्रा हो। यो मेरो सब थोक हो, यो मेरो सारा संसार हो रामेश्वर।
सर, फेसबुकमा भेटाएको केटीको भर हुँदैन भन्थ्यो, हो रहेछ सर। मसँग पनि चक्कर चलाउँछ, तपाईँसँग पनि चक्कर चलाउँछ। साले माया गरेर काले भन्थ्यो, साले रहेछ सर।
यो केटी को हो चिनेको छस्? यो मेरो छोरी हो। तैँले मन मस्तिष्कदेखि गरेको प्रोजेक्ट भनेको यो पो रहेछ। Get out!
Sorry.
I say get out! सुनिनस्? Get out भनेको।
हाँ, के छु कि आज पुरा पेट गडबड हुनुभएछ। गाउँमा तोप पड्क्यो भनेर मान्छे चिलबिल त भएन। अब कोनो बात छैन, खलास हुनुभएछ।
रे काकु,
रे हरिया, हाँ बहुत बढ़िया छ रे बेटा।
के हाल छ रे? ढोक रे काकु।
हाँ ठीक।
रे काकु, इधर कौन पोस्टर टाँगिरहेछ रे? जथाभावी दिशा पिसाब गर्नेलाई सामाजिक बहिष्कार गरौँ।
अरे बाप रे बाप, बिहान किलक मारेको फोटो वा पिक्चर बनाएर भित्तामा टाँस्दिएछ।
काकुको घरमा चर्पी छैन?
रे बाप रे, वो चर्बी वाले म्याडम के भाषा बोल्छ रे? हामीलाई चर्बी किन चाहियो? जसले चर्बीको कुरा गर्छ हामी नाकको डाँडीको निचे हानिदिन्छु रे।
काकु के घर में 2-4 दिन बस्ने के लिए आए थे, अब बस्दिन। चर्पी नभएकै घरमा हामी बस्नु छैन, हामी लागेछु।
रे बाप रे, पुरा थर्काएर जानुभएछ रे। लेकिन कोनो बात छैन, हाम्रा पिक्चर चाहिँ बहुत बढिया निकालिदिनु भएछ रे। ये कुत्ता किसका छ रे? हाँ, धर्मेन्द्र का कुत्ता। ये धर्मेन्द्र का कुत्ता के इतना बेइज्जत गरिदिनु भएछ रे। ये कुत्ता ने बारीका पाटोमा हाँक्न नपाउने हैं?
पाउने नपाउने हामीलाई थाहा छ। तपाईँको यो पोस्टर घरमा मात्र होइन, पुरा गाउँभरि नै टाँसिदिएका छौँ, गएर हेर्दा हुन्छ।
रे बाप रे, के कुरा गर्नुभएछ रे?
के गर्नु, उहाँकै घरमा बसेर उहाँलाई नै थर्काउनु परेको छ। अब यति गरेपछि चाहिँ चर्पी बनाउनुहुन्छ कि उहाँले?
रे बाप रे, के छु कि हामीलाई चाहिँ यस्तो लागिरहेछ पुरा गाउँमा चुनाव प्रचार प्रसार भइरहेछ। चुनाव चिन्ह कुत्ता, हाँ उम्मेदवार छु हामी, वो बारीका पातमा हग्ने जति सब मतदाता।
यो मेरो छोरी हो, छोरी हो, छोरी हो। तैँले मन मस्तिष्कदेखि गरेको प्रोजेक्ट यो पो रहेछ, यो पो रहेछ, यो पो रहेछ। I say get out! I say get out!
हाँ के छु के 2-4 दिन वा प्रजातको पैसा पचाउन आएछ रे लड़की। हाम्रो गाउँमा 2-4 दिन बुढो बुढो उफ्रिन्छ, बास खलास भएर गइहाल्छ।
वही तो।
हग्ने कुरामा कसैले लगानी गर्छ? कोही मान्छे मूर्ख छ यहाँ?
अरे सही बात काकु।
अरे बाफ, वो चर्बी वाले मैडमजीले बनाइदिनु भएछ हाम्रो पिक्चर, हम बहुत खुस छु। जयराम जी की मैडम।
बाफ रे बाफ, घरमा लड्की दिनका लागि लड्कीका बाबजी आउनेवाला थियो रे। मेरो पनि यसै गरी पोस्टर वोस्टर निस्क्यो भने त बेइज्जत भइहाल्छ रे। भाग।
झरीलाल, झरीलाल, हामीले भन्दैछु हँ, हग्ने कुरामा लाग्ने नगर।
लड्का घरमा छैन त कति बेर आउने हो?
अघि नै आइसक्नु भएछ रे। प्रणाम हजुर, प्रणाम।
प्रणाम प्रणाम हजुर।
प्रणाम।
त छोरी दिन भनेर आएको त हजुर त ठुलो मान्छे भइलिनु भएछ।
हजुर पनि पुरा मजाक गर्नुहुन्छ। अलग कुरा यो हो कि गाउँमा निस्किँदा दो चारजनाले झडीलाल बोल के नमस्कार गर्छ, लेकिन हामी कहाँ ठुलो मान्छे भएछ हजुर।
पोस्टरमा फोटो आइलियो त पोस्टरमा फोटो आउने मान्छे त ठुलो भइलिन्छ नि।
अरे कौन पोस्टर?
हामी मान्छेलाई छोरी दिन आएको रे, कुनै कुत्ताको दोषलाई होइन। चर्पी नहुने घरमा त छोरी दिँदैन। अरे चल रे।
अरे साला, एक कुत्ता एक आदमी को जिंदगी भर कुंवारा बना देता है। काकू।
रामेश्वर बा, पहिले त खाँदैन थिइस् यति साह्रो रक्सी, किन खान थालिस् रे?
नानु मेरो हाकिमको छोरी परेछ। मेरो लभ स्टोरी छ नि, हिँड्यो।
ह्या, के चिन्ता गरेछ रे, अरू केटी पाइहाल्छ नि।
अरू केटी त पाउँछ, तर मेरो नानु पाउँदैन यार। मात्नु दे। उसको बापुले फोन गरेर सबै कुरा भने होला, गाली गर्न फोन गरेछ।
उठा न उठा, किन डराने, उठा।
न न, दिउँसो उसको बापको थप्पड, राति उसको गाली।
उठा न रे फोन उठा, किन डराने हामी?
ठुलो अफिसमा काम गर्छु भनेर फुर्ती लाएको, के अब सुर्ती खानु?
ध्यात, त्यस्तो कुरा गरेछ। फोन उठा, उठाएर सरी भन।
उठाउ
उठ न।
साँचो?
साँचमै।
तेरो लागि।
अँ।
सरी नानु, सरी, म तिमीसँग कुरा गर्नको लायक छैन, त्यही भएर फोन नउठाएको।
के रे? ओइ काले, के भन्दैछौ तिमी आज? हँ, रक्सी खायो कि क्या हो?
रक्सी त मैले खाएको छैन नानु, तिमी त्यहाँ त्यस्तो काम गरिरहेछौ। मैले अघि तिम्रो फोन नउठाउँदा रिसायो कि भनेर सरी भनेको।
काले पनि, अब मेरो कामै त्यस्तो छ त, म कहिले रिसाएको छु र? अनि आज अफिस गयौ? कस्तो भयो नि आजको दिन?
बहुत बढिया भयो, आजको जस्तो बढिया दिन त कहिले भएन।
ए हो?
तर आज दिउँसो यता चट्याङ परेको थियो, त्यता परेन?
ए त्यता चट्याङ पर्यो, यता त मौसम क्लियर छ त।
त्यता मौसम क्लियर रहेछ, यता पानी पर्ला जस्तो छ।
अनि सुन न काले, यो गाउँको फटाफोरी बुढो थियो नि, आज मैले त्यसको यस्तो हालत बनाइदिएँ कि हेर्छ फोटो।
हेर्नु र।
फेसबुक खोल त, म पठाइदिन्छु।
अरे बापरे, मेरो बापुको फोटो कुकुरसँग राखिदिएको।
यति गर्दा पनि चर्पी बनाएन भने यो पोस्टरलाई फेसबुकभरि पोस्ट गरेर भाइरल बनाइदिन्छु। त्यसपछि त त्यसको छोराले नि हेर्ला नि, अनि आफ्नो बाउलाई पनि चर्पी बनाउनु पर्छ भनेर बनाउनु लाउला नि त।
त्यतिसम्म नगर्दा हुन्छ, सम्झाउँदा मान्छ होला बुढोले।
अँ, तिमीले भने जस्तो सजिलो छ नि, तिमीले चिनेकै छैनौ के यो बुढोलाई? यत्तिकै मान्छ यो बुढो? मैले त हेर यो बुढोको छोराको नम्बर खोजिरहेको छु, पत्ता मात्र लगाउन यस्तो फोन गरेर थर्काउँछु नि म।
नानु, मेरो एक्कासी पेट काटेर ल्याएको छु, म एकछिनमा फोन गर्छु है।
तिमी पनि के डक्टर चेकअप गराउनु पर्छ नि, जे पाए त्यही खान्छौ। ल ल ल, टोइलेट गइहाल, म पनि थाकेको छु, सुत्छु ल। Good night, okay bye.
यता नानुको बाउ भिलेन, उता कालेको बाउ भिलेन। ए बापु, खेतमा हग्न छोड, चर्पी बनाऊ ए चर्पी।
हो, यस्तै खालको चर्पी सबै घरमा बन्नु पर्यो कि। यो काकुलाल केही गरे पनि नसुध्रिने हुनुभयो। उसको छोरा काठमाडौँ बस्छ भनेको होइन?
हाँ म्याडम।
नम्बर पाए पनि फोन गरेर छोरालाई सम्झाउन लाउने थिएँ हौ म त।
हाँ, उसको नम्बर हामीसँग छ होला।
अँ छ, हेर त।
98।
98 ए खै। ओ my God, Rameshwar,
Hello, हाँ नानु भन।
रामेश्वर, तिमी यस्तो छौ भन्ने कुरा मैले कल्पना समेत गरेको थिइनँ।
किन, के भयो नानु?
अझ के भयो भन्छौ? तिम्रै गाउँमा तिम्रै घरमा आएर बस्दा समेत थाहा नपाए जस्तो गर्यो होइन? आफ्नै बाबालाई सम्झाउन नसक्नेले कसरी मसँग जिन्दगी बिताउने कल्पना गर्छौ? हँ, हेर, जबसम्म तिम्रो घरमा चर्पी बन्दैन र तिम्रो बाबा सुध्रिनुहुन्न तबसम्म न तिमीसँग म अनलाइनमा कुरा गर्छु न त फोनमा नै। तिमी आफै आऊ, तिम्रो गाउँ आफै बनाऊ।
अरे बाप रे, काठमाडौँबाट रामेश्वर बेटाके फोन आउनु भएछ अरे।
बोल्ने? सारा गाउँभरि बेइज्जत गरेर राख्नु भएन।
रे बाप रे, कौन सा बकवास कुरा गर्छ रे यो? हामीले के गरौँ रे?
अरू कुरा थाहा छैन, चर्पी बनाउने कि नबनाउने यो भन्नुहोस्।
रे के न भन्नलाई फोन गर भनेको छ। वा चर्पीकै कुरा, वा चर्पी सर्पी बनाउनु भन्दा त हामी त भैँस किन्छु रे। हग्ने विषयमा थोरै कसैले खर्च गर्छ रे बेटा? फोनबाटै धम्की दिनुभएछ।
हेलो बाबु, बाबुजी, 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 घरमा एकछिन बाबु।
हामी इधर छु रे।
गाउँभरि बेइज्जत गरेर।
रे रामेश्वर, के छु कि आकाशी खबर नगरी घरमा आउनु भएछ? के ट्वाल्न परिरहनु भएछ? बापूजीको खुट्टामा ढोग्नु पर्दैन? काठमाडौँमा गएपछि वा संस्कार वस्कार सब बिर्सिनु भएछ।
म्याडमजी कहाँ छ?
कौन सा म्याडम के बात गर्नु भएछ? वा चर्बी वाली म्याडम? हो म्याडम के त बाप आयो अरे के छु कि काठमाडौँ लिएर जानु भएछ। बडा गाउँमा हामीलाई हग्न सिकाउन आएको थियो रे, आफै हग्न काठमाडौँ टिकट काटेर गयो रे।
चुप छैन र। चर्पी बनाउने कि नबनाउने?
रे रामेश्वर, फिर वा चर्पीकै कुरा? के छु कि चर्पी किन बनाउने रे? चर्पी बनाउने पैसाले त हामी गुजराती भैँस किन्छु रे। रे रामेश्वर, डोरी किन फुकाउनु भएछ? भैँस लिनु भयो?
भैँस लिन होइन, मर्न जाँदैछु।
अरे बाप रे, धम्की दिनु भएछ।
धम्की होइन, म मर्छु, तिमीलाई जे मन लाग्छ त्यही भन।
अब मर्ने भन्ने कुरो त्यति सजिलो छैन रे बेटा, पुरा धम्की दिनुभएछ। रे बाप रे, डोरी लिएर जानु भएछ। झुन्डेर प्लेटै हुनुभयो भने त बर्बाद हुन्छ रे। एक मात्र बेटा मेरो। रे रामेश्वर, रे रामेश्वर, अरे रुक रे रामेश्वर, रे रामेश्वर। रे बेटा, के गर्नु भएछ रे यस्तो?
चर्पी बनाउने कि नबनाउने?
रे बाप रे, बेटाले भनेपछि हामी के छु कि हामी चर्पी बनाइदिन्छु। तिमी त हाम्रो एक मात्र बेटा छैन, तर आऊ हामी चर्पी बनाइदिन्छु।
कसम से बनाउँछौ?
पुरै पक्का जरुर बनाइदिन्छु रे चर्पी। तँलाई आऊ रे बेटा।
यी भइल बात। अब तिमी मेरो असली बाबु भयो। खुब माया गर्छ होइन हामीलाई? ल हिँड चर्पी बनाउन।
के छु कि चर्पी त बनाउने रे, तँलाई बचाउने के लिए मात्र हामी वो बात गरेछु, थोरै चर्पी बनाउँछ। मर्न चाहिँ नमर रे।
सरकारले तपाईहरुलाई कुखुरा पालनको लागि 1 लाख रुपियाँ अनुदान दिएको छ। अहिले ल्याप्चे ल्याएर जानुहोस्, भोलि गाविसमा पैसा लिन आउनुहोस्।
कोही बात ल्याप्चे दायाँ बायाँ कता?
यता दायाँ बायाँ।
ल्याप्चे आज पैसा भोलि म आइहाल्छु। ल।
हो भाइ।
नाम के रे?
हाँ, के छु कि हमरा बहुत बढ़िया नाम छ रे, काकुलाल।
तपाईँले चर्पी बनाउनु भएको रहेछ, तपाईँको नाम छैन यहाँ।
या बाप रे, के कुरा गर्नुभएछ रे? हाम्रो नाम कसले हटाएछ रे?
जबसम्म तपाईँले चर्पी बनाउनुहुन्न तबसम्म सरकारी सुविधा केही पनि पाउनुहुन्न।
या बाप रे, बडा फसाद गरिदिनु भएछ रे।
Thank you sir. अब त हाम्रो बापुले पनि चर्पी बनाउँछ कि? हेलो नानु, अब हेर्न अब मेरो गाउँ कस्तो भयो, मेरो बाबुजी कस्तो भयो।
हेर, पहिले र अहिलेमा धेरै परिवर्तन भइसक्यो। समय सँगसँगै ममा पनि धेरै चेन्जेसहरू आइसक्यो। फेरि अब मेरो ड्याडले तिमीसँग बिहे गर्न कदापि दिनुहुन्न, त्यसैले अब सबै कुरा बिर्सिदेऊ। सरी रामेश्वर।
हेलो नानु।
आर्थिक समाचारपछि अब एउटा प्रेरक प्रसङ्ग। चाहे के हुँदैन, गरे के पाइँदैन भने जस्तै जलपुरका एक युवाले आफ्नो गाउँको मुहार नै फेरेका छन्। केही महिना अघिसम्म खुला ठाउँमै दिसापिसाब गर्ने, जथाभावी फोहोर गर्ने जलपुरका बासिन्दाको आनीबानी अहिले फेरिएको छ। फोहोर बस्तीको रूप पनि निकै सुन्दर भएको छ। अव्यवस्थित र दुर्गन्धित घर गाउँ अहिले आन्तरिक र बाह्य पर्यटकको आकर्षणको केन्द्र बनेको छ। यसको कारण भनेका जोसिला युवा रामेश्वर हुन्।
चेतनाको कमी थियो अनि हामी सबैजना युवाहरू मिल्यो अनि सरसफाइ अभियानमा लाग्यौँ। अनि पहिला हाम्रो गाउँको सबै मानिसहरू खेतमा बारीमा हग्नुहुन्थ्यो। त्यसपछिबाट हामी सबैजना युवाहरू मिलेर उहाँहरूलाई सम्झायौँ। अनि त्यसपछिबाट हामी हरेक घर घरमा चर्पी बनायौँ। अनि हामीले आर्थिक हिसाबले पनि हामी माथि उठ्नको लागि हरेक घरको मान्छेहरू मिलेर हामीले होमस्टे बनाएको छौँ। अहिले हामी हरेक घर घरमा होमस्टे छौँ अनि हामी सबै घरको गाउँको मान्छेहरू चर्पी।
रे रामेश्वर, हात चर्पी गएपछि पुरा के छु कि साबुन पानीले हात धुनुपर्छ न।
बाबु चुपचानी रह, टिभीमा खिचिरहेछ अहिले इन्टरभ्यू।
या बाबरे, टिभीमा पिक्चर आएछ, या एकछिन रोक भनेर हामी मुख धोएर आउँछु रे।
अनि हाम्रो सबै गाउँको अभिभावकहरूले हामी युवाहरूलाई यसरी साथ दिनुभएको छ। अनि युवाहरू मिलेपछि हामी जे पनि गर्न सक्छौँ भन्ने हामीले महसुस गरेको छौँ।
उनकै सक्रियतामा गाउँका हर घरलाई सफा सुग्घर बनाई होमस्टे सञ्चालनमा ल्याएको छ। रामेश्वरको यो योगदानको कदर गर्दै उनलाई युवा अभियन्ता तथा सामाजिक परिवर्तनका द्योतकका रूपमा स्थानीय बासिन्दा र सरकारले संयुक्त रूपमा सम्मान गरेको छ।
के छु कि हजुरहरूलाई हाम्रो होमस्टे कस्तो लागेछ?
एकदमै सफा, एकदमै राम्रो लाग्यो।
अरे बापरे, सफा त हाम्रो अभियानै छैन, गाउँ घर बस्ती पुरा सफा गर्ने अभियान छ हाम्रो। हम बेला बेलामा आउँदै गर्नु। एकदम खुस भएछु आज। रे रामेश्वर, इधर आरे।
सर नमस्कार।
नमस्कार रामेश्वर, हामीले तिमीलाई चिन्न सकेनछौँ। एक पटकलाई हामीलाई माफ गरिदेऊ न।
सर, हजुरले के गल्ती गर्नुभएको छ र हामी माफ गर्नु?
के छु कि हाँ म्याडम, बरु हामीलाई चाहिँ माफ गरिदिनु।
रामेश्वर, वास्तवमा म यहाँ तिमीहरू दुवैलाई मिलाउन आएको। अनि हजुरलाई थाहा छ कि छैन, हजुरको छोराले मेरो छोरीलाई र मेरो छोरीले हजुरको छोरालाई असाध्यै मन पराउँछन्।
अरे बाप रे बाप, के भन्नुभएछ रे? रे रामेश्वर, हम म्याडमसँग उलु उलु गरेछ, हामीलाई त थाहै थिएन रे, भित्र भित्र उलु उलु गरेछ रे।
त्यसै कारण त म त तपाईँको छोराको हात मागौँ भनेर आएको।
के छु कि हातमा त किन पुरा खुट्टा लिएर जानु। रे छोरीलाल,
काकु,
हाम्रो रामेश्वर बेटा छ न, म्याडमसँग पुरा उलु उलु गरेछ रे। अरे बाप रे।
अरे तिमीहरूले पनि बिहे गर्यौ?
सरसफाई के उपहार हो म्याडम।
रे म्याडम, हामीले पुरा उसको घर में चर्पी बनाइदिएर शादी गरिदिएछु रे। हम म्याडमलाई त्यो चर्पी सर्पी लागेको छ? लाग्यो भने बारीको पाटा होइन म्याडम, अब त भित्र यातायात चर्पी बनाएछु रे। अब लोटे चर्पी होइन म्याडम, अब त कोठे चर्पी।